हेलो, यसमा नर्मल डिस्ट्रिब्युसनमा यदि कुनै प्रोबाबिलिटी दिएको छ भने त्यसको रेस्पेक्टिभ भ्यालु निकाल्न सक्छौँ। हामीले फर इक्जाम्पल एउटा यहाँ क्वेसन छ, A set of examination marks is approximately normally distributed with mean 75 and standard deviation 5. If top 5% of students get grade A and bottom 25% student get grade F, what marks is the lowest A and what marks is the highest F? What is the limits marks of the middle 30% students? अब यो केसमा चाहिँ हामीले यसमा प्रोबाबिलिटी दिएको छ, तर चाहिँ 5% टप स्टुडेन्टहरूको मध्ये लोएस्ट मार्क कति हो? सिमिलरली बटममा जुन 25% स्टुडेन्टहरू बटममा छ यिनीहरूको हाइएस्ट मार्क्स कति? र अर्को एउटा थप क्वेसन चाहिँ यदि लिमिट मिडलमा 30% स्टुडेन्ट छ भने यिनीहरूको लोवर लिमिटमा मार्क्स कति र हायरमा मार्क्स कति भन्ने कुरा हामीले नर्मल डिस्ट्रिब्युसनबाट हामीले सजिलैसँग निकाल्न सक्छौँ। यस्तो प्रकारको नर्मल डिस्ट्रिब्युसनलाई हामीले नर्मल इन्भर्स डिस्ट्रिब्युसन भन्छौँ र यसको सल्युसनमा हामीलाई चाहिने चाहिँ यसमा सर्वप्रथम त हाम्रो नर्मल डिस्ट्रिब्युसनमा आवश्यक हुने प्यारामिटरहरूलाई चाहिँ यहाँ गिभन गरौँ। यसमा पहिलो छ हाम्रो मिन र अर्को छ हाम्रो स्ट्यान्डर्ड डिभिएसन यसको प्रोबाबिलिटी या सिम्बोल पनि यसमा गरौँ, सिम्बोल। र यसमा हाम्रो मिनको सिम्बोल छ mu, insert symbol mu, standard डिभिएसनको sigma, mu दिएको छ 75% मार्क्स, 75 मात्रै भनौँ, स्ट्यान्डर्ड डिभिएसन चाहिँ दिएको छ 5 र Which is चाहिँ गिभन हो, यो चाहिँ गिभन हो। अब नाउ हामीले भ्यालु निकाल्नु छ टप 5% स्टुडेन्टहरूको। हामीलाई निकाल्नु छ टप 5% स्टुडेन्टहरूको lowest mark of top 5% स्टुडेन्टहरूको। Similarly हामीलाई निकाल्नु छ highest marks of bottom चाहिँ 25 स्टुडेन्टहरूको हाइएस्ट मार्क्स अफ बटम। र यसको शाब्दिक अर्थ चाहिँ यसमा क्वेसन एकर्डिङ टु क्वेसन यो भनेको चाहिँ बटम 25% स्टुडेन्टहरूकै भने हो र यसलाई यो फर्ममा चाहिँ हामीले लेख्यौँ दिएको क्वेसन अनुसार। त्यसपछि हामीले चाहिँ र नेक्स्ट क्वेसनमा what is the limit marks of middle 30% है, लोवर लिमिट र upper limit of middle 30% student. यसमा पहिला चाहिँ हामीले लोवर लिमिट भनौँ, लोवर लिमिट र अर्को चाहिँ अप्पर लिमिट, र lower marks of top 5% स्टुडेन्टको हकमा हामीले यसलाई प्रोबाबिलिटीमा लाने बेला 5% भनेको चाहिँ 0.05 हुन्छ, 25% भनेको 0.25 हुन्छ। Lower limit and upper लिमिटको हकमा हामीले लोवर लिमिटलाई हामीले 30% को चाहिँ लोवरमा 30%लाई चाहिँ मिडल भनेकोले 30% को चाहिँ टु पार्ट गर्नुपर्छ, 15 15 र यसलाई 15 पार्ट गर्ने बेला लोवर लिमिट भनेको चाहिँ 50 माइनस 15 गऱ्यो भने this is 35। So lower limit निकाल्नलाई हामीलाई चाहिँ 0.35 35 र अप्पर लिमिट निकाल्नको लागि 50 मा चाहिँ हाम्रो थप्नुपर्छ 50 plus 15, 50 plus 15 is equal to 0.65 हैन। यसरी चाहिँ अप्पर र लोवर लिमिटको प्रोबाबिलिटीले राखिसकेपछि अब चाहिँ हाम्रो कमान्ड चाहिँ सुरु हुन्छ। Lower marks of top 5% student, since यहाँ प्रोबाबिलिटी दिएको छ त्यसैले हाम्रो यसमा कमान्ड हुनेछ इन्भर्स, नम इन्भर्स, नम इन्भर्स। त्यसपछि यसमा चाहिँ टप 5% भनेको हाम्रो टप 5% भनेको ग्रेटर देन भ्यालु अन्तर्गत पर्छ र यो नर्मल कर्भमा यो राइट साइडमा पर्छ र सिन्स हाम्रो नर्मल कर्भमा हाम्रो प्रोबाबिलिटी हेर्ने लेफ्ट टु राइट हुने भएकोले, यो राइट साइडको प्रोबाबिलिटी हुने भएकोले यसमा हामीले कन्भर्स फर्मुला लगाउनु पर्छ र यसको प्रोबाबिलिटीमा हामीले 1 माइनस गरेर दिनुपर्छ। 1 minus 1 minus 0.5 comma mean 75। र हामीले कपी गर्दा यो यताउति हुन सक्छ भन्ने हिसाबले यसलाई फिक्स गरौँ F5। त्यसपछि हाम्रो स्ट्यान्डर्ड डेभिएसन 5, यसलाई पनि हाम्रो फिक्स गरौँ। यति कमान्ड दिइसकेपछि हामीलाई lowest marks of top 5% स्टुडेन्टको आउँछ। सिमिलरली हाइएस्टको हकमा हाम्रो कमान्ड हुनेछ नम इन्भर्स र हाइएस्टको लागि हामीले चाहिँ लोवरबाटै चाहिँ यसमा गणना हुने भएकोले, हाम्रो स्केल लोवरबाटै गणना हुने भएकोले हाइएस्ट मार्क्सको लागि हामीलाई चाहिँ 1बाट घटाइदिन आवश्यक छैन। हामीलाई जस्ट प्रोबाबिलिटी दिए भइहाल्यो। प्रोबाबिलिटी कमा त्यसपछि मिन फिक्स गरौँ comma standard deviation comma fix गरौँ एकचोटि र यसलाई चाहिँ हामीले क्लोज गरिदिउँ। र हाइएस्ट मार्क्स अफ बटम्स 25 को चाहिँ हाम्रो यसरी भ्यालु आउँछ। र लोवर लिमिट र अप्पर लिमिटको हकमा यसमा कमान्ड हुन्छ नर्म इन्भर्स है, नर्म इन्भर्स डिस्ट्रिब्युसन। लोवर लिमिटको लागि हाम्रो प्रोबाबिलिटी 35 comma mean 75 comma fix गर्न आवश्यक छ, कपी गर्नुपर्ने भए फिक्स गरे, यसमा फिक्स नगरे पनि खासै फरक नपर्ने भएकोले हामी फिक्स गरेका छैनौँ र 5 राखेर यसलाई इन्ट्री गरिदिउँ। सिमिलरली अप्पर लिमिटको हकमा is equal to norm inverse probability 0.65 comma mean 75 मा क्लिक, स्ट्यान्डर्ड डेभिएसन 5 मा क्लिक र इन्टर गऱ्यो भने हाम्रो चाहिँ अप्पर तथा लोवर लिमिट पनि आउँछ। र फर्मुलालाई हामी कपी गरौँ।
यसरी हामीलाई प्रोबाबिलिटी दिएको छ भने lowest marks of top 5%, highest marks of bottom 25%, lower limit, upper limit, मिडलको हामीले पत्ता लगाउन सक्छौँ। बाई।